अनि गाइज, मेन म चाहिँ एउटा जस्ट अनाउन्समेन्ट गर्न आएको त होइन, केही कुराहरू मलाई भन्नु थियो। जस्तै कि अहिले हस्पिटलमा धेरै मान्छेहरू हुन्छ, कतिलाई रबरको बुलेटको नाममा होइन, कुन बुलेट लागेको छ त्यो त थाहा छँदैछ हजुरलाई, रबर बुलेटको नाममा कस्तो बुलेट लागिरहेको छ भनेर। हस्पिटलहरूमा धेरै त्यो ब्लडहरूदेखि लिएर होइन, धेरै त्यो कुराहरूको कमी परिरहेको छ हाम्रो। इफ त्यस्तो काहीँ केही छ भने प्लिज प्लिज कन्ट्याक्ट गर्नुहोस् है, प्लिज कन्ट्याक्ट गर्नुहोस्। जस्ट ब्लडको कुरा गरिरहेको म यता हस्पिटलमा होइन, धेरै ठाउँमा जहाँ हाम्रो पेसेन्टहरू हुन्छ, जो आज इन्जर्ड हुनुहुन्छ, जो आफ्नो जिन्दगीसँग लड्दै हुन्छ अहिले, उहाँहरूको लागि। ओके, जहाँ ब्लडको खाँचो छ प्लिज सिभिल एन्ड बिएनबी अस्पतालमा रगतको अभाव, O plus and B plus। कोही हुनुहुन्छ यता हाम्रो कोअर्डिनेट गर्न मिल्ने? Please do let me know है। अनि हजुरले अरूहरूलाई पनि भन्नुहोला है, अरूहरूलाई पनि भन्नुहोला, ताकि हामीले कहीँबाट यसको उद्धार गर्न सकौँ। अनि प्लिज यस्तो बेला चाहिँ हाम्रो मान्छेहरूले जो जो हुन्छ यता, जो जो आफ्नै घर नजिकै हुनु पर्दैन हस्पिटलभन्दा होइन, टाढै हुनुहुन्छ भने रात दिन के नहेरेर प्लिज गरिदिनु होला यति सहयोग है। कसैलाई ब्लडको खाँचो छ भने, केही कुराको खाँचो छ भने, जो यो इन्सिडेन्टदेखि आजको दिन जे भयो उहाँहरू जो इन्जर्ड हुनुहुन्छ, जो हस्पिटलाइज हुनुहुन्छ अहिले, उहाँहरूलाई केही कुराको खाँचो छ भने चाहिँ प्लिज है, सम्पूर्ण हाम्रो यता नेपालमा हुनुहुने सबैजना, सबै जिल्लामा होइन, जहाँ हुनुहुन्छ, जहाँ मान्छेहरू हस्पिटलाइज हुनुहुन्छ आज, उनीहरूलाई केही कुराको खाँचो छ भने ब्लडदेखि लिएर होस् कि होइन केही अरू कुरामा होस्, प्लिज सबैजना अगाडि बढिदिनु होला है, सबैजना अगाडि बढिदिनु होला। हाम्रो सिभिल हस्पिटल होइन, अनि बिएनबी, त्यहाँ चाहिँ ब्लडको खाँचो छ। ओके, प्लिज कोअर्डिनेट गर्नु होला यदि हजुरको ब्लड ग्रुप उहाँको ग्रुपसँग मिल्छ भने चाहिँ है, please guys. B positive blood. Okay please guys है, सबैजना बिएनबी र सिभिल हस्पिटलमा चाहिँ जो जसलाई ब्लडको खाँचो छ होइन, उहाँलाई प्लिज हजुरले पनि सहयोग गरिदिनु होला सक्दो, यदि सक्नुहुन्छ भने। म पनि त्यही, मेरो पनि मेसेजहरूमा धेरै आएको थियो कि भनिदिनु पऱ्यो यस्तो के गर्न सकिन्छ कि भनेर। यत्रो हजारौँ मान्छेले हेर्दै हुन्छ, यति मात्र कोही न कोही त हुनुहुन्छ होला त यार, होइन? हुनुहुन्छ भने प्लिज यार एकचोटि हस्पिटलमा कल गर्नुहोस् है प्लिज। अनलाइनमै हाम्रो नम्बरहरू हुन्छ हस्पिटलको, प्लिज एकचोटि कल गरेर चाहिँ बुझिदिनु होला। होइन, कल गरेर चाहिँ बुझिदिनु होला प्लिज है, कल गरेर चाहिँ बुझिदिनु होला। कर्फ्यू लागोस् कि जेसुकै लागोस् यार, के कर्फ्यू लाग्यो भन्दैमा के मान्छे मर्न दिने हो? यत्तिकै त देश लुटेराहरूले मारेर राखन् होइन, केही नसोची आफ्नो, उनीहरूको त को न को, उनीहरूको लागि त सबसे बढिया रुपियाँ प्लिज सिभिल हस्पिटलमा अनि बिएनबी हस्पिटलमा एकचोटि प्लिज हजुर पनि कोअर्डिनेट गरिदिनु होला। इफ हजुरको ब्लड ग्रुप मिल्छ भने चाहिँ होइन, हजुर दिनु सक्नुहुन्छ भने प्लिज गरिदिनु होला यति सहयोग। कर्फ्यू लागेको छ, यस्तो गर्नु मिल्दैन, उस्तो गर्नु मिल्दैन, जान मिल्दैन, यो गर्नु मिल्दैन भनेर होइन, केही न केही अरू अल्टरनेट त हुन्छ नि है। त्यही हो, म चाहिँ मेनली यही भन्न आएको थिएँ होइन। कसैलाई यदि आफ्नो ब्लड डोनेट या आफ्नो ब्लड दिनु छ भने होइन, ब्लड दिनु छ भन्नाले जसको उता खाँचो छ हस्पिटलहरूमा जुन ब्लडहरूको, प्लिज यति गरिदिनु होला होइन। हाम्रो सिभिल हस्पिटल र बिएनबी हस्पिटलमा प्लिज होइन, अनलाइनमा नै हजुरले नम्बरहरू पाउन सक्नुहुन्छ, हजुर सर्चै गरेर गुगलमा सर्च गर्न सक्नुहुन्छ या अरू ठाउँमा त्यहाँदेखि हजुरले नम्बरहरू उहाँ त्यो हस्पिटलको नम्बरहरू पाउन सक्नुहुन्छ। एकचोटि प्लिज कोअर्डिनेट गरिदिनु होला, कल गरेर हुन्छ कि होइन, नभए अरू कुनै जरियादेखि उहाँहरूसँग सम्पर्क गरेर हुन्छ कि है, प्लिज। अनि यस्तो बेला चाहिँ मेन होइन, यता मान्छेहरूलाई कमेन्ट गरेर मान्छेहरूलाई त्यो दुनियाँदारी गरेर के गर्छौ यार, बेइज्जत अझै छैन है साला, बाँच्छस् कहाँ त होइन। भोलिको दिनमा यो आफ्नो देश नभएपछि बाँच्छस् कहाँ यार, यस्तै यस्तै केही गुलामी गरेर बाँच्ने यार, यस्तै केही मरी मरी बाँच्ने यहाँ। बोल्न जाँदाखेरि के टाउको फुटाएर आउनु, बोल्न जाँदाखेरि के टाउको आफ्नो छेद गरेर त्यही ढल्नु, त्यस्तो ठाउँमा बाँच्ने। घरमा बसी बसी सुती सुती अरूको त्यो चिजमा कमेन्ट गर्न, अरूको चिजमा बोल्न, त्यसमा धेरै सजिलो छ नि भाइ। अनि फेरि के हल्ला छ, लाइन काटिदिन्छ अरे यार, लाइन साइन काटिदिने अरे, यो गरिदिने त्यो गरिदिने अरे। थुक्क यार, थु यस्ता कसम यार, अब त म नै मरिसक्यो कि होइन। कसैले के गरेछ भने ल आइज गर होइन, ल आइज ल, त्यस्तो भई बनाइसक्यो यार। मान्छेहरू अलपत्र छ त्यहाँ आफ्नो मान्छेहरू नपाएर होइन। बिहान त्यहाँ प्रोटेस्टको लागि गएको मान्छे बेलुका अहिलेसम्म घर आएन भनेर मान्छेहरू हस्पिटल हस्पिटल धाउँदैछन् होइन। यस्तै बेला त हो नि, अनि यस्तै यस्तै बेला त हो कर्फ्यू हुनुपर्ने होइन, बाहिर निस्किन नपाउने, फोन नलाग्ने बनाउने, नेट नचल्ने बनाउने, यस्तै बेला त हो नि। किनकि आवाज उठाउने जनता त मर्नु पर्यो, यिनीहरू त आवाज उठाउँछन्, यिनीहरू मरेपछि हो पहिला यसरी दबेर बस्छन् त होइन। जाओस्, होस् न यो होइन, यस्तो होस्, त्यसपछि त छँदैछ त अरू उपाय नि।
त्यही हो गाइस है, मेन टपिक भनेको चाहिँ मेरो त्यही हो। हाम्रो हस्पिटलहरूमा चाहिँ प्लिज कोअर्डिनेट गरिदिनु होला हजुरले है, प्लिज हस्पिटलहरूमा चाहिँ कोअर्डिनेट गरिदिनु होला। म त्यति नै भन्न आएको थिएँ लाइभमा चाहिँ। टेक केयर सबैजना है प्लिज। मेन चाहिँ हाम्रो सिभिल हस्पिटल अनि बिएनबी हस्पिटलमा चाहिँ एकचोटि प्लिज कोअर्डिनेट गरिदिनु होला, यदि कुनै ब्लडको खाँचो छ भने होइन, केही कुराको खाँचो छ भने। ओके प्लिज सबैजना मिलेर गर्नुपर्छ यार। यही बेला अरू बेला दुश्मनी मान अरूलाई, अरू बेला अरूलाई जेसुकै भन यार, यस्तो बेला चाहिँ छोडिदेऊ यार सबै कुरा यार। आफ्नो देशको लागि मात्रै सोच, अरू भनेको बाहिरमा जाऊ, त्योमा बोल्न आउने, जेसुकै गर्न आउने, जोसुकै ठुलो होस् सानो होस् जेसुकै होस्, यस्तो बेला छोडिदेऊ कि है। प्लिज हस्पिटलमा कोअर्डिनेट गर्नुहोस् है प्लिज। मेरो यति नै रिक्वेस्ट छ, म यति नै भन्न आएको। ओके त्यही हो प्लिज। यस्तो बेला कोही पनि पराई होइन, हाम्रो देशमा देशभित्र भएको मान्छे यस्तो बेला कोही पनि पराई होइन। होला हामी छुट्टै घरमा बस्छौँ, होला हाम्रो छुट्टै जात भाती के के हुन्छन् होइन, होला छुट्टै भाषा होला या जेसुकै मान्छे छुट्टै होला, तर यो टाइममा भनेको चाहिँ सबैजना एउटै हुनु पर्यो है, सबैजना एउटै हुनु पर्यो। रगत एउटै छ त सबैजना पनि एउटै हुनु पर्यो यार है। अनि जो जो छ नि अबुझहरू चाहिँ मेन, जो जो अबुझहरू भुकिरहने तिमीलाई के भन्नु त यार म यार, तिमीलाई पनि देखेर यार दया लाग्छ यार त चुतियाहरू है। जसमा त्यति रिक्वेस्ट छ, हस्पिटलहरूमा एकचोटि कोअर्डिनेट गरिदिनु होला सबैजनाले है, सबैजनाले कोअर्डिनेट गरिदिनु होला हस्पिटलमा चाहिँ एकचोटि। जो जो हस्पिटलमा मान्छेहरू हुन्छ, जो जो हस्पिटलमा यस्तो घाइते भएर मान्छेहरू एडमिट हुनुभएको छ, त्यहाँ चाहिँ प्लिज एकचोटि कोअर्डिनेट गरिदिनुहोस्। कर्फ्यू लागोस् कि जेसुकै होस्, केही न केही अल्टरनेटिभ वे हुन्छ है। जस्ट यति मात्रै हो। सिभिल हस्पिटलमा अनि बिएनबी हस्पिटलमा मलाई जहाँसम्म अहिलेसम्म खबर आएको छ। Okay please.